हाम्रो पार्टीको अत्यन्त भव्यताका साथ अधिवेशन सम्पन्न हुँदैछ र 7 प्रदेशको अधिवेशनको उद्घाटन पनि हिजै प्रारम्भ भएर निर्वाचनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो अत्यन्त ठुलो लोकतान्त्रिक अभ्यास नेपाली कांग्रेसभित्र भइरहेको छ। 10 लाख भन्दा झन्डै 10 लाख क्रियाशील सदस्यता पार्टीले वितरण गरेको छ। ठुलो सङ्ख्यामा युवाहरूको उपस्थिति छ, ठुलो सङ्ख्यामा महिलाहरूको उपस्थिति छ, ठुलो सङ्ख्यामा विभिन्न वर्ग समूह क्षेत्रको उपस्थिति छ। यसले हाम्रो पार्टीलाई एउटा नयाँ जीवन दिने स्पष्ट छ। नयाँ ऊर्जाका साथ यो अधिवेशनमा वडादेखि निर्वाचित हुँदै आउनुभएका साथीहरू सशक्त ढङ्गले पार्टीलाई बलियो बनाउन लाग्ने कुरामा मैले पुरा विश्वास लिएको छु। अब फेरि यो जिल्लादेखि प्रदेश हुँदै केन्द्रीय समितिमा जुन निर्वाचन हुन्छ, त्यो निर्वाचन मार्फत हामीले यो पार्टीलाई गतिशील पार्टी, सशक्त पार्टी, जनतासँग निरन्तर जोडिने पार्टी, देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने पार्टी, युवाहरूलाई केन्द्रबिन्दुमा राख्ने पार्टी, महिलाहरूलाई केन्द्रबिन्दुमा राख्ने पार्टी, आदिवासी, जनजाति, मधेस, दलित सबै वर्ग समूहलाई एकीकृत गरेर एउटै मालामा गाँसेर अगाडि बढाउने पार्टीको रूपमा हामी यसलाई रूपान्तरण गर्न चाहन्छौँ। र मूलत अर्को निर्वाचनमा स्पष्ट बहुमत नेपाली कांग्रेसले आफ्नै बलमा ल्याउने पार्टी बनाउन हामी चाहन्छौँ। र यो अहिले यसै सिलसिलामा जुन बागमती प्रदेशको हिजो उद्घाटन भयो, साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्ने मान्यता अनुसार साथीहरूले आफ्नो आकाङ्क्षाहरू, इच्छाहरू, मैले यो जिम्मेवारी पाएँ, राम्रोसित पुरा गर्थेँ, अझ राम्रो गर्थेँ भनेर जुन उत्साह देखाउनु भएको छ, प्रतिस्पर्धामा उत्रिने जमर्को गर्नुभएको छ, त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ। हामीले यो पार्टीमा अरू पार्टीको तुलनामा यति ज्यादा, यति फराकिलो, यति पारदर्शी लोकतान्त्रिक अभ्यास गरेका छौँ। सारा संसारले हेरिरहेको छ, नेपाली जनताले हेरिरहेको छ। अरू दलहरूको चाहिँ अधिवेशन कहिले सुरु हुन्छ, कहिले अन्त्य हुन्छ थाहै नभइकन एकैताल अधिवेशन भयो भन्ने हामी सुन्छौँ। तर हाम्रो क्रियाशील सदस्यबाट सुरु भएर अनेकन प्रक्रियाहरू चाहिँ पुरा गरेर हरेक क्षणमा त्यसलाई चाहिँ के छ भने कसलाई न्याय भयो, अन्याय भयो, त्यसको छानबिन गरेर यो ठाउँमा हामी चाहिँ आइपुगेका छौँ। त्यसकारण साथीहरू, आज हाम्रा साथीहरू इच्छा जाँगर राख्ने साथीहरू, म पनि यो पदको उम्मेदवारी हुन्छु, म अझ राम्रो काम गर्न सक्थेँ होला भनेर चाहिँ उत्रिनु भएको छ। यही पनि दुई तीनजना सभापतिको उम्मेदवार, त्यस्तै अन्य उम्मेदवारहरू पनि मैले चाहिँ सुनिराखेको छु। अहिले अब हाम्रो चाहिँ इन्द्रबहादुर बानियाजी जुन यो जिल्लाको पनि पार्टी सभापति हुनुहुन्छ अहिलेसम्म, र यो बागमती प्रदेश जुन विधायिका छ, एसेम्ब्ली छ, प्रदेश यो जुन संरचना छ, त्यसको विपक्षी दलको नेता पनि हुनुहुन्छ, उहाँ जुझारु पनि हुनुहुन्छ र जनता बीच सधैँ जोडिराख्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो बागमती प्रदेश कांग्रेसको नेतृत्व लिएर एउटा सशक्त पार्टी यो बागमती प्रदेशमा हरेक ठाउँमा जिताउने पार्टी बनाउँछु भनेर चाहिँ अठोट गर्नुभएको छ। र हामीले विभिन्न साथी आकांक्षी साथीहरूसँग छलफल पनि गर्यौँ। विभिन्न साथीहरूको जुन आफ्नो उम्मेदवारी दिने मानसिकता छ त्यस विषयमा छलफल पनि भयो, मसँग पनि भयो, साथीहरूको बिचमा पनि भयो र हामीलाई लागेको थियो हाम्रो चाहिँ भीमसेनजी र इन्द्रजी एकै ठाउँ उभिनुहुन्छ र एउटै उम्मेदवारी हुन्छ भन्ने हामीलाई लागेको थियो। तथापि त्यो हुन सकेन। यो नोमिनेसनको अन्तिम टुङ्गो लाउन्जेलसम्म एकै ठाउँ आउन सक्ने परिस्थिति पनि बन्न सक्छ। हाम्रो भीमसेनजी पनि अत्यन्त हाम्रो पार्टीको महत्त्वपूर्ण साथी हुनुहुन्छ, सिनियर साथी हुनुहुन्छ र अहिले चाहिँ एउटा चाहिँ जुझारु युवा व्यक्तित्वले मलाई नेतृत्व गर्न दिउँ, तपाईँ माथि जानुहोस् भन्ने चाहिँ हाम्रो इन्द्रजीको आकाङ्क्षा थियो। तर अलिकति कुरो मिलेको छैन। मलाई आशा विश्वास छ उहाँ पनि यो अन्तिम अन्तिमसम्ममा जोडिनु पनि सक्नुहुन्छ। म त्यो आशा गर्न चाहन्छु, विश्वास लिन चाहन्छु। अहिलेलाई हाम्रो अब इन्द्रजी नै यो साथीहरूले चाहिँ अगाडि सार्नुभएको छ। भीमसेनजी पनि यसमा चाहिँ जोडिनुहोस् भन्ने चाहिँ मेरो तीव्र सम्पूर्ण नेतृत्व वर्गकै त्यो इच्छा छ। अब त्यो इच्छा पनि पुरा हुन पनि सक्दछ, आशा गरौँ। अब भएन भने पनि एउटा सौहार्दपूर्ण प्रतिस्पर्धा हुन्छ नै। अरू पनि साथी उठ्नु भएको छ, अब त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसकारण अहिले म के प्रस्ताव गर्न चाहन्छु भने इन्द्रबहादुर बानियाजीले एउटा आफ्नो चाहिँ ऊर्जा, आफ्नो जाँगर, आफ्नो क्षमता र आफ्नो योग्यतालाई जसरी मकवानपुरमा प्रयोग गर्नुभएको छ, बागमती प्रदेशमा प्रयोग गर्न चाहनुहुन्छ, त्यो उहाँले त्यो यसलाई बागमती प्रदेश काङ्ग्रेसलाई बलियो बनाउने जुन अठोट उहाँले लिनुभएको छ, त्यो अठोटलाई मैले सम्मान गर्दै यो उहाँको उम्मेदवारी मा साथीहरूको चाहिँ साथ हुनेछ भन्ने मैले चाहिँ पूर्ण विश्वास छु। त्यस्तै गरेर अब हामीले यो उपत्यकाबाट मदन कृष्ण श्रेष्ठजी हुनुहुन्छ, भक्तपुर उहाँको अत्यन्त उहाँ 54 सालमै उहाँ ठिमीको मध्यपुर ठिमीको 54 सालमै उपमेयर भइसकेका हुनुहुन्छ। मेयर भएर उहाँले अत्यन्त जुझारु ढङ्गले इमान्दारितापूर्वक आफ्नो सुझबुझ साथ त्यहाँ चाहिँ राम्रो काम गर्नुभएको। त्यही बेलादेखि लाग्या लागे हुनुहुन्छ, लाग्या लागे हुनुहुन्छ। क्षेत्रीय सभापति पनि दुई पटक भइसक्नु भएको छ। अत्यन्त जुझारु व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ उपसभापतिमा खडा हुनुभएको छ। उहाँलाई पनि तपाईँहरूको साथ सहयोग हुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यस्तै गरेर अर्को चाहिँ व्यक्तित्व हुनुहुन्छ हाम्रो चाहिँ धर्मराज गौतम, यहाँ उभिन सर। धर्मराज गौतम पटक पटक क्षेत्रीय सभापति काठमाडौँ 9 नम्बरको भइसक्नु भएको छ। यो प्रदेश सभाको पनि उनी उम्मेदवार हुनुहुन्थ्यो। यो कम्युनिस्टहरू मिलेको अवस्थामा मात्रै उहाँले चाहिँ थोरै भोटले चाहिँ हार्नुभयो। त्यसकारण चाहिँ उहाँले पनि मलाई लाग्छ पार्टीलाई अझ बलियो बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण काम गर्नुहुनेछ भन्ने कुरामा दुई मत छैन। धर्मराज गौतम काठमाडौँ। त्यस्तै गरेर राजु श्रेष्ठजी, उहाँले यो 4 नम्बर काठमाडौँ, उहाँ चाहिँ सशक्त जुझारु व्यक्तित्व हुनुहुन्छ, एकदम लागिरहने भिडिरहने। 4 नम्बरमा उहाँकै प्रयासले त्यहाँ चाहिँ संसदमा जिताउनको लागि ठुलो भन्दैछु, ठुलो भूमिका उहाँले चाहिँ निर्वाह गर्नुभएको छ। र क्षेत्रीय सभापति अस्तिसम्म उहाँ त्यहाँ हुनुहुन्थ्यो, दुई पटक उहाँ त्यहाँ भइसक्यो हो। हाम्रो चाहिँ राजु श्रेष्ठजी उहाँ महासचिवको चाहिँ महामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो। त्यस्तै अर्का महामन्त्रीको उम्मेदवार तिलक रुवाली हुनुहुन्छ धादिङबाट। तिलक रुवालीजी यो 70मा यो के अरे संविधान सभामा उम्मेदवार भएर सङ्घीय संसदको उम्मेदवार भएर थोरै भोटले चाहिँ उहाँ पराजित हुनुभयो। तिलक रुवाली यो विद्यार्थी कालदेखि नै नेपाल विद्यार्थी सङ्घको नेतृत्व तहमा केन्द्रीय तहमै बसेर प्रतिबन्धित कालदेखि नै लगातार लाग्या लागे हुनुहुन्छ। म राम्रोसँग जान्दछु उहाँलाई, पहिलादेखि नै विद्यार्थी कालदेखि नै अत्यन्त एउटा स्ट्रङ टिम यो बनाएको छ। तिलक रुवालीजीलाई महामन्त्रीमा, अर्को महामन्त्रीमा सबै साथीहरूको चाहिँ सहयोग हुन्छ भन्ने मैले पुरा विश्वास दिएको छु। त्यस्तै गरेर चाहिँ सहमहामन्त्री अर्को महत्त्वपूर्ण पद छ। दुईजना सहमहामन्त्री हुन्छ, जसरी दुईजना तिनजना सहमहामन्त्री हुन्छ, दुईजना महामन्त्री, दुईजना उपसभापति, एकजना सभापति। सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्छ हरिशरण श्रेष्ठ। हरिशरण श्रेष्ठजी उहाँ चाहिँ सिन्धुपाल्चोकमा पार्टी सभापतिको योभन्दा पहिलाको चाहिँ अधिवेशन 13औं अधिवेशनमा उहाँ चाहिँ थोरै भोटले उहाँ चाहिँ पराजित हुनुभएको पार्टी सभापति। त्यस कारण उहाँ पनि सिनियर विभाग, केन्द्रीय विभागमा पनि हुनुहुन्छ। लाग्या लागै गर्ने, भिड्या भिडै गर्ने, त्यहाँ विपक्षीहरूसँग मुकाबला गरेर बस्नु भएको छ हरिशरण श्रेष्ठजी सहमहामन्त्री। त्यस्तै गरेर अर्को चाहिँ सहमहामन्त्री हुनुहुन्छ महेन्द्र थिङ, हाम्रो नुवाकोटबाट हुनुहुन्छ। उहाँ चाहिँ पटक पटक जिल्ला समितिमा बसिसक्नु भएको छ। यो जिल्ला विकासको उपसभापति पनि भइसक्नु भएको। त्यस्तै गरेर चाहिँ उहाँ चाहिँ यो 74को चुनावमा प्रदेश सभामा उहाँ चाहिँ उम्मेदवार हुनुहुन्थ्यो। सम्पूर्ण कम्युनिस्टहरू मिलेको अवस्थामा उहाँ थोरै भोटले पराजित हुनुभयो। उहाँ पनि धेरै पुरानो र सशक्त व्यक्तित्व हुनुहुन्छ महेन्द्र सिंह सहमहामन्त्री। तपाईँहरूको सम्पूर्ण सहयोग हुन्छ भन्ने पुरा विश्वास। त्यस्तै गरेर चाहिँ अर्को सहमहामन्त्री हुनुहुन्छ निरु खड्का। खोइ निरु खड्का?
आइपुगेको छैन, उतै भोट माग्दै होला, भोट माग्दै।
निरु खड्काजी हुनुहुन्छ। उहाँ चाहिँ ललितपुरबाट हुनुहुन्छ, महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। धेरै लामो समयदेखि चाहिँ पार्टीमा जोडिएको हुनुहुन्छ, सशक्त महिला व्यक्तित्व हुनुहुन्छ। उहाँको सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्छ। उहाँलाई पनि तपाईँहरूको पुरा सहयोग र समर्थन हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। मलाई पुरा विश्वास छ, यो पदाधिकारीको यो टिम छ, अत्यन्त सशक्त टिम छ। यसले चाहिँ साँच्चीकै बागमती प्रदेशको चाहिँ सङ्गठनलाई रूपान्तरण गर्छ भन्ने मलाई विश्वास छ। अरू चाहिँ भीमसेनजी लगायत पनि यहाँ जोडिनु भने यो चाहिँ सुनमा सुगन्ध हुन्छ। हामी लागिराखेका छौँ, प्रयास गरिराखेका छौँ। उहाँ अत्यन्त सम्मानित व्यक्तित्व हुनुहुन्छ। केन्द्रमा पनि हामी उहाँलाई स्थापित गर्न चाहन्छौँ, अझ पदाधिकारीमा स्थापित गर्न चाहन्छौँ। तर उहाँको पनि यहाँ इच्छा अझै यसमा गर्नुभएको छ। आशा छ उहाँले पनि पुरा इन्द्रजीलाई सहयोग हुने स्थिति आउन सक्छ। र अब यसबाहेक अब यहाँ कतिजना हाम्रो सदस्य हुन्छन् बाँकी? 83जना सदस्यहरू हुनुहुन्छ। यो 8जना हाम्रो केन्द्रीय पदाधिकारी बाहेक 83जना सदस्यहरू हुनुहुन्छ। अब सबैलाई अहिले चाहिँ यहाँ खडा गर्न कति आउँदै पनि हुनुहुन्छ। त्यसको सूची चाहिँ साथीहरूले उहाँहरूले को कोलाई राख्दा राम्रो हुन्छ भनेर तयार गरिरहनु भएको छ। उहाँहरूलाई पनि अब भोलिसम्म तपाईँ सबै परिचित भइहाल्नुहुन्छ, सबै आउँछ। सम्पूर्ण टिमलाई यहाँहरूले जिताउनु हुनेछ र बागमती काङ्ग्रेसलाई मजबुत बनाउने तपाईँहरूको जुन इच्छा जाँगर छ, प्रतिनिधि साथीहरू त्यसै हुनाले यहाँ जम्मा हुनुभएको छ। तपाईँहरूको इच्छा, आकाङ्क्षा र सपना पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो सम्पूर्ण उम्मेदवार साथीहरूलाई शुभकामना, सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।